आन्तरिक राजस्व विभाग काठमाडौँ ललितपुरले 20 वर्ष अगाडिको मिसम्याचिङ नाममा व्यवसायीहरूलाई पत्र काटेको प्रति गल्ती भएको स्वीकारेको छ। विभागले 2064 सालदेखि मात्र राजस्वको रेकर्ड राख्ने काम डिजिटल प्रविधि मार्फत भएको भए पनि 2058 सालदेखिको रकम बक्यौता बाँकी रहेको भन्दै आन्तरिक राजस्व कार्यालयले व्यवसायीहरूलाई काटेको पत्र कार्यालयको सरासर गलत भएको स्वीकारेको हो। एक रिपोर्ट।
यस विषयमा व्यवसायीहरू खुलेर प्रतिवादमा उत्रन नसक्दा सुनसरी उद्योग वाणिज्य संघले सहजीकरणका लागि आन्तरिक राजस्व कार्यालयमा हेल्प डेस्क नै राखेर व्यवसायीहरूलाई सहजीकरण गरिरहेको थियो। पछिल्लो समय यसै विषयमा आन्तरिक राजस्व विभागका प्रमुख मदन दाहालको उपस्थितिमा आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख बुद्धिप्रसाद आचार्य, सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठ लगायत व्यापारी व्यवसायीहरूको छलफलमा आन्तरिक राजस्व विभागका प्रमुख दाहालले कार्यालयले मेनुअल सिस्टम हुँदादेखिको बाँकी बक्यौता देखाएर पत्राचार गरेको प्रति कार्यालयको गल्ती भएको स्वीकार्नु भएको हो। सो अवसरमा बोल्दै सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले आन्तरिक राजस्व कार्यालयले कर क्लियरेन्स गरेर वार्षिक रूपमा व्यवसाय नवीकरण गर्नेहरूलाई पनि कर कार्यालयले पत्र काट्नु सरासर गलत भएको भए पनि समयमै कर तिर्नुपर्छ भन्ने कुरा व्यवसायीहरूमा प्रवाह भएकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो।
आफ्नो व्यवसायको प्रत्येक वर्ष आफ्नो क्लियरेन्स गरिरहेछ, ती व्यवसायलाई पनि चिठी गयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या द्वन्द्व भएको जस्तो अलिकति हामीलाई भएको छ। तर वास्तवमा त्यो एक किसिमले त म राम्रो भन्छु, सबैलाई जानकारी हुने काम त भयो नि त। किनभने तपाईँलाई प्रत्येक वर्ष यो नन फाइलरको जुन मैले थाहा पाए अनुसार 1100 कति थियो, अहिले 11,000 पुग्यो। कसरी भयो त 11,000? यो चाहिँ कसरी हुनुभयो भने मैले बुझेअनुसार उहाँहरूले एउटा जुन सिस्टम छ, जुन बेला चाहिँ तपाईँलाई 58 सालदेखि 64 सालभन्दा यता तपाईँलाई हामीले यो कम्प्युटर सिस्टमबाट थिएन, हामीले हातले गर्ने गर्थ्यौँ र त्योभन्दा पछाडि चाहिँ सबै कम्प्युटर सिस्टम भएकोले गर्दाखेरि त्योभन्दा अगाडिकाहरूलाई मात्रै वास्तवमा नन फाइलरमा आएका थिए, तिनीहरूलाई मात्रै छुट्याएर चिठीपत्र काटेको भए राम्रो हुने थियो।
कार्यालयले यस विषयमा आवाज उठाए पनि सुनसरी उद्योग वाणिज्य संघ सुनसरीले व्यवसाय र कर कार्यालयसँग समन्वय गरेर समाधान गर्ने विषयमा भने राम्रो पहल नगरेको आरोप व्यवसायीहरूले लगाइरहेका बेला आन्तरिक राजस्व विभागले नै डिजिटलाइज्ड गरिसकेपछि कर तिरेका व्यवसायीहरूको हकमा पत्र काट्नु अनावश्यक भएको स्वीकार गरेको थियो। नियमित कर तिरिरहेका व्यवसायीहरूलाई समेत 20 वर्ष अगाडिदेखिको बाँकी बक्यौता देखाएर पत्र काटेपछि कतिपय व्यवसायीहरू व्यवसाय बन्द गर्ने सोचमा समेत पुगिसकेका थिए। यसै विषयमा अर्थविद एवं सुनसरी उद्योग वाणिज्य संघका सल्लाहकार कृष्ण अग्रवालले उद्योगी व्यवसायीहरूको समस्यामा राज्य अनभिज्ञ रहेको तर कर असुल्ने कुरामा अगाडि रहेको भन्दै व्यावसायिक प्रवर्धनमा राज्य चुकेको गुनासो पोख्नुभयो।
अहिले इतिहासको अत्यन्तै दुःखद क्षणमा हामी रहेका उद्योगी व्यवसायीहरूको समस्याहरूको समाधान पक्कै पनि हामीले लेख्ने नै छौँ र आशा गर्दछौँ कि आगामी बजेटमा हाम्रा यी समस्याहरूको बारेमा सम्बोधन हुने नै छ। त्यसर्थ म यो नीतिगत कुराहरूमा धेरै जान्न चाहन्न र जहाँसम्म मलाई लाग्छ हाम्रा केही समस्याहरू यस्ता पनि हुन्छन् जो नीतिगत तहभन्दा पनि महानिर्देशकज्यूको पहलमा या आन्तरिक राजस्व विभागले गर्ने आफ्नो पहलबाट पनि समाधान हुन सक्छ।
आन्तरिक राजस्व कार्यालय धरानले यस वास्तविक नवीकरण नगरेका व्यवसायीहरूको डाटा नै नराखी 1100 भन्दा बढी व्यवसायीहरूलाई राजस्व नवीकरण गर्न सम्बन्धित वडा कार्यालय मार्फत पत्राचार गरेको थियो। यस विषयमा व्यापारी व्यवसायीहरूले राजस्व कार्यालयप्रति रुष्ट भएकै बेला आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहाल धरान आएर कार्यालयको गल्ती भएको स्वीकारेपछि यसमा समन्वय गरेर अघि बढ्ने निष्कर्ष निकालिएको छ। महानिर्देशक दाहालले कार्यालयको सरासर त्रुटि भएको भन्दै आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख बुद्धिप्रसाद आचार्यलाई सच्याउन निर्देशन दिनुभयो।
हाम्रो कार्यालयको त्रुटि छ, म स्वीकार गर्छु। होइन, साथीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि तल तपाईँहरूलाई दिएको चिठीमा तल पुनश्च तपाईँहरूले यदि तिरिसक्नु भएको छ, कुनै बकौता छैन भने जानकारी मात्रै गराइदिनु होला लेखिदिया भएदेखि यो ह्युमन क्राइम हुँदैन थियो। उहाँले त्यति चाहिँ बुद्धि पुर्याउनु भएन, त्यो गल्ती भएको थियो कार्यालयको तर्फबाट, त्यति लेखिदिएको भए। अब एउटा पाटो अर्को छ, अर्को पाटो के छ भने वास्तवमा हो आयकर ऐन 2058 आयो चैतमा, त्यसपछि पछिका विवरण सबै डिजिटलाइज भइसकेका छैन, यो 63-64 सालदेखि मात्रै भएको हो। अब अहिलेको सिस्टममा हाम्रो के आइदियो भन्दाखेरि पछि पुरानो विवरण पनि खोजिदिने भनेर इन्कम ट्याक्सको सिस्टममा अब बिचमा कसरी त्यहाँ हालियो, इनपुट दियो र साथीहरूले नयाँ साथीहरूलाई के थाहा 64 65 63 64देखि मात्रै विवरण डिजिटलाइज भएको भनेर।
वर्षेनी कर तिरेर क्लिन चिट पाएकाहरूलाई समेत कार्यालय प्रमुख आचार्यले पत्र काटेपछि धरानका व्यापारी व्यवसायीहरूले आचार्यको नियत ठिक नभएको निष्कर्ष निकाल्दै आन्दोलन गर्ने मनसाय समेत बनाएको बेला विभाग नै आएर आफ्नो त्रुटि भएको स्वीकार गरेपछि अहिले यो विषय सामान्य भएको छ। व्यवसायीहरूले आगामी दिनमा कर कार्यालयले समय समयमा गर्ने गरेको कर आतंक सधैँका लागि बन्द गर्ने वातावरण सृजना गर्न विभागसँग माग समेत गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।